सरकारको लागि अवसर पनि छ। वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको लागि यो सबभन्दा ठुलो अवसर हो। 73 लाख जनताको मन जित्ने हो। 73 लाख सहकारी पीडितलाई तपाईँले न्याय दिनुहोस् र 73 लाख जनताको मन जित्नुहोस्, मेरो त आग्रह छ। जो अहिलेको गृहमन्त्री रमेश लेखकलाई मेरो आग्रह छ, तपाईँको अग्नि परीक्षा सुरु भयो। तपाईँले सहकारी पीडितलाई न्याय दिने हो भने पहिला सहकारी ठगहरूलाई पक्रेर जेलमा कोस्नु सोच्नुहोस्। सर्वेन्द्रजीलाई पनि आग्रह छ, सम्झौता भयो, सम्झौता किन कार्यान्वयन भएन? पीडितहरूलाई किन रकम पाएनन्? अब पीडितहरूको पैसा हामीले एउटा अभियान सुरु गरौँ, हामी यसबारेमा बहस गरौँ। पीडितहरूलाई हामी न्याय दिन चाहन्छौँ, पीडितहरूको बहस गराउन चाहन्छौँ र त्यसको लागि हामी प्रधानमन्त्रीलाई आग्रह गर्न चाहन्छौँ, तुरुन्त पीडितहरूलाई बोलाउनुहोस्, सिंहदरबारमा बोलाउनुहोस् र पीडितहरूसँग बसेर छलफल गर्नुहोस्, कसरी माग पुरा गर्ने र कति दिनभित्र पीडितहरूको पैसा फिर्ता गर्ने प्रधानमन्त्रीले पनि घोषणा गर्नुपर्छ। अब र सहकारी ठगहरूलाई लिएर आऊ, जसुकै होस्। म त्यसैले जीबी राईलाई पक्रो, म त आग्रह गर्न चाहन्छु, जोसुकै होस्, मैले बारम्बार भनेको छु, ठुला साना सुकै होस्, सहकारी ठगलाई छोड्न पाइँदैन, पीडितहरूको पैसा खान पाइँदैन। र ठगहरूलाई कसरी कारवाही गर्ने? ठगहरू विदेशमा होलान्, स्वदेशमा होलान्, जेलमा होलान्, पार्टीको होस्, काङ्ग्रेस, एमाले, राष्ट्रिय पार्टी, माओवादी, सहकारी ठगलाई हामीले अब प्रश्रय दिनु हुँदैन। म एउटा पार्टी एउटा नेता भन्दिनँ, ठगहरू हरेक पार्टीमा छन् सहकारी ठगहरू, जनताका पैसा खानेहरू, जनताका पैसाहरू जसले पसिना बगाएर, मकै पोलेर, तरकारी बेचेर, कपाल काटेर टोयलेटमा गएर शौचालय सफा गरेको ती पीडितहरूको पैसा कस्तो अवस्था छ। र विदेशमा पठाएको, खाडी मुलुकमा काम गरेर आमा बुवाको लागि भनेर पठाएको त्यो पैसा खाने अपराधी हो, जोसुकै होस् अपराधी। त्यसैले त्यसको विरुद्ध एउटा मोर्चाबन्दी गरौँ। नेपाली सञ्चार जगत पीडितहरूको पक्षमा छ, सहकारी पीडितलाई न्याय दिलाउने पक्षमा छ। हेर्नुहोस् त सञ्चारकर्मी किन आयो, यति धेरै मान्छे किन आए, यति धेरै आज सञ्चारकर्मी किन आउनुभयो भन्दाखेरि पीडितहरूको पक्षमा जहिले पनि नेपालको सञ्चार जगत छ। अब हामी सबैले एउटा सङ्कल्प गर्नुपर्छ, असम्भव भन्ने कुरा केही पनि छैन। हामीले समाजलाई परिवर्तन गर्ने, समाजलाई साँच्चीकै बदल्नको लागि पहिलो हाम्रो अभियान सहकारी पीडितहरूलाई न्याय दिलाउनु। यसमा सबैभन्दा ठुलो पीडा सहकारी पीडितहरूको छ, जसको घरबार छैन आज, जसलाई सङ्कलन गरेको त्यो पैसा ठगहरूले खाए, सडे र आलिसान महल बनाएर बसे। सम्पत्तिलाई राष्ट्रिय सम्पत्ति राष्ट्रियकरण गरेर पीडितहरूलाई पैसा दिनुहोस्। देशभरि कति सम्पत्ति छ, त्यो सम्पत्तिलाई राष्ट्रियकरण गर्ने र पीडितहरूलाई बोलाएर सबै सम्पत्ति फिर्ता गरिदिने। राज्यले चाह्यो भने के गर्न सक्दैन सर्वेन्द्रजी? राज्य हो। मेरो आग्रह छ, एउटाबाट सुरु गरौँ। सहकारी पीडितहरूको पैसा फिर्ता गराउनुको लागि अब हामीले धेरैजनालाई समात्नु पर्दैन क्या। जम्मा 10-20 जना ठगहरू छन्, सहकारी ठग, जीबी राई जस्ता अर्बौँ रुपियाँ लुटेर खाने, मर्दन जस्ता जसले अर्बौँ रुपियाँ जनताको पैसा खाए, लुटे र मोज मस्ती गरे, आरामदायी जीवन बिताए, तिनीहरूको सम्पत्तिलाई राज्यले अब व्यापक रूपमा अनुसन्धान गर्ने, छानबिन गर्ने र ती सबै राष्ट्रियकरण गरेर सबैलाई बोलाउने, पीडितहरूलाई देशभरिबाट वितरण गर्ने। अब संसदीय छानबिन समिति बनिरहेछ, संसदीय छानबिन समितिले छानबिन गरिरहेछ, रविजीले गएर बयान दिनुभएको छ। पहिला समितिको रिपोर्ट हेरौँ, प्रतिवेदन हेरौँ, अनि बोलाउन। जोसुकै होस्, मैले भनेको छु, सहकारी ठगी प्रकरणमा जोसुकै होस्, धर्मेन्द्रजी, ऋषि धमला, केपी शर्मा ओली, शेरबहादुर देउवा, प्रचण्ड, राजनीतिक जोसुकै होस्, यदि दोषी छ भने, संलग्नता छ भने सबैलाई कारवाही गर्नुपर्छ। एकजना खाएको छ पीडितहरूको, पहिला छानबिन गरौँ। त्यसैले मैले एकजनाको नाम भन्दिनँ। हाम्रो देशमा धेरै ठगहरू छन्, धेरै ठग। आज तपाईँहरूलाई यो अवस्था ल्याउने को? हेर्नु त यत्रो लाखौँ जनतालाई। त्यसैले हामी सबै मिलौँ। म त आग्रह गर्न चाहन्छु, अहिले न्याय दिनुपर्छ। रमेश लेखकलाई पनि मेरो आग्रह छ, हिम्मत गर्नुहोस्, साहस गर्नुहोस् र दोषीलाई पक्रेर ल्याउनुहोस्, पैसा वितरण गर्न सुरु गर्नुहोस्। अब यो अवसर हो शर्मा ओलीलाई, शेरबहादुर देउवालाई, अहिलेको सरकारलाई यो अवसरलाई दुरुपयोग नगर्नुहोस्, समय खेर नफाल्नुहोस्। तत्काल मेरो आग्रह छ सर्वेन्द्रजी, अहिलेको अवस्थामा हाम्रो देशको सुरक्षा निकाय पनि महत्त्वपूर्ण भूमिका हुन्छ। सरू कहाँ कहाँ छन्? केसीजीले त एउटा पहल गर्नुभयो नेतृत्व, तर यो जनताको एजेन्डा हो, राष्ट्रको एजेन्डा हो। आज कुनै पनि।